कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, वृन्दावन बिहारी लालको, राष्ट्रदेव पशुपतिनाथको जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्माण्ड नायक कारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन भागवत सेवा गर्ने सत्सङ्कल्पले यस सायंकालीन स्वाध्याय कक्षामा समुपस्थित हुने गरेका छौँ। हामीहरूले प्रथम स्कन्धलाई विशेषतः हाम्रो स्वाध्यायको यो कक्षामा हेर्ने गरिरहेका छौँ। आज त्यही क्रममा सप्तदश अध्यायलाई हामी विशेषतः हेर्नेछौँ। पूर्व प्रसङ्गमा पूर्व दिनमा हामीहरूले 16 अध्यायका अक्षरश भगवत वाणीहरूलाई हेरेका छौँ। पूर्व दिनमा युधिष्ठिरहरूले परीक्षित राजालाई राज्याभिषेक गरेर महाप्रयाण गर्नुभयो। पश्चात पृथ्वीमा परीक्षित राजाले चक्रवर्ती सम्राट भएर प्रजाहरूको पालन गर्दै हुनुहुन्थ्यो। यही क्रममा एक दिन दिग्विजयका निमित्त निक्लिनुभयो। दिग्विजय गर्दै जाँदा आफ्ना शिविरका अगाडि एउटा आश्चर्यको घटना देखे। वृषभ रूप धारण गरेका धर्म जो चार पाउका हुनुपर्ने तीन पाउले रहित छन्, केवल एक पाउले दुखी भएर रहिरहेका छन्। अब पृथ्वी माता जो गौको रूप धारण गरेकी छिन् उहाँ पनि अत्यन्त दुर्बल कृशकायकी भएकी हुनुहुन्छ। यस्ता दुईजना बीचको संवाद भएको कुरा अनि त्यो संवादका बेला राजा परीक्षित त्यहाँनिर उपस्थित हुनुभएको यो कुरा हामीहरूले पूर्व प्रसङ्गमा हेरेका थियौँ। धर्मले के कारणले माता हजुर यसरी दुःखी हुनुहुन्छ भनेर सोधेका कुरा पनि यही पूर्व प्रसङ्गमा हामीहरूले हेरेका थियौँ। अब आज सप्तदश अध्यायमा गएर सुतजी महाराज शौनकादि 88,000 ऋषिहरूलाई के भन्नुहुन्छ अब हामी हेर्ने प्रयत्न गरौँ। सुत उवाच तत्र गोमिथुनं राजा हन्यमानमनाथवत् दण्डहस्तं च वृषलं ददृशे नृपलाञ्छनम्। गोरूप धारण गरेकी पृथ्वी र वृषभ रूप धारण गरेका धर्म दुईजना बीचको संवाद टाढाबाटै सुन्नुभयो। छेउमा एउटा राजाको भेष धारण गरेको शूद्र व्यक्ति जसका हातमा दण्ड थियो त्यो पनि देख्नुभयो। राजा परीक्षित दौडेर जानुभयो। तत्र त्यहाँ अनाथवत हन्यमानम, अनाथलाई जसरी दुष्ट व्यक्तिहरूले दुःख पीडा दिन्छन् त्यस्तै गरेर पीडा पाइरहेका गोमिथुनम गौमाता र वृषभलाई देखेर अनि अर्को के देख्नुभयो त भन्दाखेरि नृपलाञ्छनम राजाको वेश धारण गरेको दण्डहस्तम हातमा दण्ड लिएको वृषलम च एउटा शूद्र पुरुषलाई पनि के गर्नुभयो ददृशे देख्नुभयो। राजा परीक्षितले टाढैबाट यस्तो दृश्य देख्नुभयो। अनि वृषम मृणालधवलम मेहन्तमिव बिभ्यतम वेपमानं पदैकेन सीदन्तं शूद्रताडितम। मृणालधवलम कमलको डाँठ जस्तो शुक्ल वर्ण छ जसको, यस्ता वृषम वृष जो धर्मका अवतार हुनुहुन्थ्यो अथवा धर्म नै वृषभ रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँ चाहिँ बिभ्यताम इव डराइरहेका जस्ता देखिनुहुन्थ्यो। अनि मिहन्तम भनेका बिट मलमूत्र त्याग गरिराख्नु भएको थियो। बिभ्यतम इव मिहन्तम डराएको जस्तो, डराइसकेपछि कसैले अत्यन्तै धेरै डरायो भने के गर्छ, मलमूत्र त्याग गर्छ। हो त्यस्तै वृषभ जो धर्म हुनुहुन्थ्यो मलमूत्र त्याग गर्दै हुनुहुन्थ्यो डराए जस्तो भएर। अनि एकेन पदा तीन पाउ छैनन् एउटा पाउले मात्र बेपमानम टेकेर चाहिँ थरथरी कामिराख्नु भएको थियो। शूद्र ताडितम त्यो शूद्रका प्रताडनाले गर्दा पाद प्रहारले गर्दाखेरि के हुनुहुन्थ्यो, सीदन्तम अत्यन्त दुखित हुनुहुन्थ्यो। यस्ता धर्म जो वृषभ स्वरूप हुनुहुन्थ्यो उहाँलाई पनि राजा परीक्षितले देख्नुभयो। गां च धर्मदुघां दीनां भृशं शूद्रपदाहतां विवत्सां साश्रुवदनां क्षामां व्यवसमिच्छति। धर्मदुघां धार्मिक यज्ञहरूलाई सम्पन्न गर्नका निमित्त जो औषधीय पदार्थहरू चाहिन्छन्, दुध दही घिउ आदि हो त्यस्ता हवनीय पदार्थहरूलाई दिनेवाली धर्मदुघाम यस्ती। अनि शूद्र पदाहता, त्यो नृपलाञ्छित राजाको वेश धारण गरेको शूद्रद्वारा चाहिँ पाद प्रहार गरिएकी, त्यही पाद प्रहारले गर्दा भृशम अत्यन्तै धेरै दीनाम दुखी भएकी गाम च पृथ्वी पनि, पृथ्वी माता जो पृथ्वी माताले गाईको स्वरूप धारण गर्नुभएको थियो, उहाँ चाहिँ विवत्साम पुत्रादिले रहित हुनुहुन्थ्यो। अनि फेरि साश्रुवदनाम अश्रुवदनाम, आँखाभरि आँसु थिए, आँसुले लतपतिएको थियो अनुहार। यस्ती सा गाम ती गाई गौमाता क्षमाम कृशकायकी गौमाता, अनि फेरि यवसमिच्छतिम भनेको खानेकुरा केही पाइन्छ कि भनेर वरपर हेर्नेवाली यस्ती गौमातालाई पनि राजा परीक्षितले टाढैबाट देख्नुभयो। पप्रच्छ रथमारूढः कार्तस्वर परिच्छदं मेघगम्भीरया वाचा समारोपित कार्मुकः। हतार आउनुभयो दौडिएर राजा परीक्षित। अनि कार्तस्वर परिच्छदम, कार्तस्वरम सुवर्णम तेन परिच्छदम सुशोभितम, सुवर्णले वेष्टित भएको त्यस्तो रथम रथमा आरूढ आरूढ हुनुभएका, अनि समारोपित कार्मुकः सज्जीकृत धनुषः, त्यो टाढाबाट त्यो दृश्य जब देख्नुभयो, बाण निकाल्नुभयो, त्यो शूद्र रूप कलीलाई चाहिँ हान्नका लागि उद्यत हुनुहुन्थ्यो। यस्ता जो राजा परीक्षित हुनुहुन्थ्यो उहाँले मेघ गम्भीरया वाचा, मेघले चाहिँ अत्यन्त गम्भीर वाणीमा, मेघको जस्तो गम्भीर वाणीमा पप्रच्छ सोध्न लाग्नुभयो। कस्त्वं मच्छरणी लोके बलाधंस्य बलान् बलि नरदेवो शिवेशेन नटवत् कर्मणा द्विजः। मच्छरणी लोके मद्वारा शासित भएको मेरा राज्यमा बलि बलवान भएर अबलान निर्बल प्राणीहरूमाथि बलात् बलपूर्वक हंसी भनेको पीडा दिइरहेका छौ, कुटिरहेका छौ। त्यस्तो कह त्वम, तिमी को हौ? यसरी तिमी पनि भन्नु भएन होला त्यहाँनिर। कस्त्वम भन्दाखेरि धन्न संस्कृतमा त भन्ने शब्द अनादर भन्ने नै छैन क्या संस्कृत भाषामा, अनादर नभएर नत्र यहाँनिर पक्कै पनि राजाले तिमी को हौ त्यो भन्नु, त को होस् भनेर भन्नु है, त को होस्, किन बलवान भएर निर्बल प्राणीहरूलाई चाहिँ त यसरी दबाइरहेको छस्, को हो? हेर्दाखेरि त राजा जस्तो देखिन्छस्, वेशेण नरदेव आसी, वेशले त नरदेव राजा जस्तो देखिन्छस्, तर नटवत त त के रहेछस्, एउटा नौटङ्की गर्ने कलाकार जस्तो रहेछस्। त चाहिँ कर्मणात् अद्विजः, कामले चाहिँ कस्तो देखिरहेको छस्, एउटा शूद्र जस्तो देखिरहेको छस्। राजा बलवानले निर्बललाई कहिले पनि दुःख दिँदैन भनेर यसरी गाली गर्नुभयो परीक्षित राजाले। यस्त्वं कृष्णे गते दूरं सह गाण्डीव धन्वना शोच्योस्य शोच्यान् रहसि प्रहरन् वधमर्हसि। गाण्डीव धन्वना अर्जुनेन सह कृष्णे दूरं गते, अर्जुनले सहित हुनुभएका भगवान श्रीकृष्ण पृथ्वीबाट आफ्नो धाम गमन गर्नु मात्रै के भएको छ, त्वम त चाहिँ के त भन्दा रहसी एकान्तमा अशोच्यान भनेको निरपराध यस्ता व्यक्तिहरूलाई चाहिँ प्रहरण के गर्दैछस्, पीडा दिँदैछस्, अनहिंसा गत्यो है, हिंसा गर्दैछस्, निर्बल प्राणीहरूको त हिंसा गर्दैछस्। त्वम शोच्य असी, त के छस् त भन्दा अपराधी होस्, निरपराध व्यक्तिलाई त हिंसा गरिरहेको छस्, दुःख दिइरहेको छस् भनेपछि त अपराधी होस्, त्यसकारण त्वम वधमर्हसि, तिमी दण्डका भागीदार छौ, तिम्रा लागि मृत्यु नै सबैभन्दा ठुलो दण्ड हो भनेर उद्यत हुनुभयो। अब त्यो जो वृषल शूद्र थियो त्यसलाई मार्नका लागि परीक्षित उद्यत हुनुभयो। अब फेरि भन्नुहुन्छ, त्वं वा मृडालधवलः पादैन्यूनः पदाचरन् वृषरूपेण किं कश्चित् देवो न परिखेदयन्। मृडालधवलः कमलको डाँठ जस्तो सेतो हुनुभएका, अनि पादैः न्यूनम तीनवटा पाउले हीन हुनुभएका, पदा एउटा पाउले चरण दुःखपूर्वक चाहिँ हिँडिराख्नुभएका यस्ता त्वम हजुर, त्वम हजुर कश्चित देवः किं वृषरूपेण कश्चित देव, तपाईँ कोही वृष रूप धारण गर्ने कोही देवता त हुनुहुन्न भनेर यसरी ती वृषभतिर फर्केर फेरि भन्नुहुन्छ। अनि के भन्नुहुन्छ भन्दाखेरि न परिखेदयन्, तपाईँको यो अवस्था देखेर मलाई के भइरहेको छ, अत्यन्तै दुःख लागिरहेको छ, तपाईँको यो अवस्था देखेर मलाई भित्र पीडा भइरहेको छ, तपाईँ को हुनुहुन्छ भनेर यसरी ती वृषभलाई सोध्नुभयो।
अनि राजा परीक्षितले फेरि के गर्नुभयो त भन्दा, नजातु पौरवेन्द्राणां दोर्दण्ड परिरम्भिते भूतलेनुपतन्त्यस्मिन् बिना ते प्राणिनां शुचः। पौरवेन्द्राणां पूर्वंशी राजाहरूको दोर्दण्ड परिरम्भिते भनेको भुजबलद्वारा रक्षित भएको अस्मिन् भूतले यो राज्यमा पौरवेन्द्र पूर्वंशी श्रेष्ठ राजाहरूद्वारा रक्षित भएको यस राष्ट्रमा, यस राज्यमा ते बिना तपाईंदेखि बाहेक जातु कोही पनि प्राणिनाम प्राणीहरूको शुचः यो अवस्था यस्तो दुःख चाहिँ न अनुपतन्ती अथवा दुःखले यसरी आँसु झरेको कहिल्यै पनि मैले देखेको थिइनँ। न अनुपतन्ती कसैले पनि यसरी पीडाले आँसु झार्नु परेको थिएन। महासौरभेयानुशुचो भेतु ते वृषलाद्भयं मारोदिरम्ब भद्रं ते खलानां मयि शास्तरी। हे सौरभेय, हे सुरभि पुत्र, हे वृषभ, मा शुचः तपाई शोक नगर्नु। ते तपाईको वृषलाद यो शूद्रबाट जुन तपाईलाई यो शूद्रबाट जुन भय छ त्यो चाहिँ बेतु भनेको हटेर जानेछ। अब तपाई शोक नगर्नुहोस्, तपाई यो शूद्रदेखि डराउनु पर्दैन, तपाईको यो शूद्रदेखिको जुन डर छ त्यो आफै हटेर जानेछ। अनि हे अम्ब, हे माता, ते भद्रम तपाईको कल्याण होस्। मयि शास्तरी मैले शासित भएको यस राज्यमा खलानाम खलहरूको खलानाम मयि शास्तरी मेरो शासित राज्यमा दुष्टहरूलाई म दण्डित गर्नेछु, त्यसकारण हजुर मारोदी नरुनु हो भनेर यसरी माता पृथ्वीलाई र वृषभलाई सम्झाउनु भयो। अब अगाडि यस्य राष्ट्रे प्रजा सर्वास् त्रस्यन्ते साध्य साधुभिः तस्य मत्तस्य नश्यन्ते कीर्तिरायुर्भगो गतिः। हे साध्वी, हे माता, हे पृथ्वी, यस्य राष्ट्रे जुन दुष्ट राजाका राज्यमा असाधुभिः दुष्ट व्यक्तिहरूद्वारा सर्वा प्रजा सबै प्रजाहरू के हुन्छन्? त्रस्यन्ते दुखित हुन्छन्, पीडित हुन्छन् भने तस्य मत्तस्य त्यो कर्तव्य विमुख भएका राजाको कीर्ति, आयु, ऐश्वर्य र गति समस्त के भएर जान्छ? नश्यन्ती नष्ट भएर जान्छ। त्यसकारण एष राज्ञां परो धर्मो ह्यार्तानामार्तिनिग्रहः अत एनं वधिष्यामि भूतद्रुहमसत्तमम्। आर्तानाम आर्ति निग्रह, दुखितानाम दुःख निर्वृत्ति, दुखी व्यक्तिहरूको दुःखबाट निवृत्ति गर्नु नै राज्ञाम राजाहरूको परो धर्म परम धर्म हो। यी दुखित प्रजाहरूलाई त्यो दुःखबाट निवृत्त गर्नु नै राजाहरूको के हो? परम धर्म हो। अत यस कारणले असत्तमं भूतद्रुहम यो दुष्ट भएको प्राणीहरूलाई दुःख दिने यस्तो एनम यो कलिलाई यो जो राजाको भेषमा भएको शूद्र छ यसलाई वधिष्यामि म मार्नेछु, म यसलाई वध गर्नेछु, म यसको वध गर्नेछु भनेर वृषभ र मातालाई सम्झाउँदै हुनुहुन्छ। को वृश्चत्तव पादां स्त्रीन् सौरभेय चतुष्पद मा भुवं स्वादृशा राष्ट्रे राज्ञां कृष्णानुवर्तिनां। हे सौरभेय, हे वृषभ देवता, हे धर्म, चतुष्पद चार पाउ हुनुभएका हजुरको तब हजुरका त्रिन पादान तीनवटा पाउहरू कह अवृश्चत कसले काट्यो, कसले नष्ट गरिदियो हजुरका तीन पाउलाई? कृष्णानुवर्तिनाम राज्ञाम कृष्णका अनुवर्ती भक्त भएका भक्त राजाहरू भएका राष्ट्रे राष्ट्रमा त्वादृशा मा भुवम तपाई जस्तो दुःखी कोही पनि नहोस्, तपाईलाई जस्तो दुःख कसैलाई पनि नपरोस्, कसले तपाईँका यी तीन पाउहरूलाई नष्ट गरेको छ भन्नुहोस्। आख्याहि वृषभद्रं वह साधूनामकृतागसाम् आत्मवैरूप्यकर्तारं पार्थानां कीर्तिदूषणम्। हे वृष वह भद्रम, हे वृषभ देवता वह हजुरको भद्रम कल्याण होस्। अकृतागसाम निरपराध हुनुभएका साधुनाम भनेको सज्जन साधु यस्ता तपाईको आत्मवैरूप्यकर्तारम भनेको शरीरको अङ्गभङ्ग गरिदिनेवाला र पार्थानाम भनेको पाण्डवहरूको कीर्ति दूषणम भनेको यसलाई दूषित गराउनेवाला को हो त्यो त्यसका बारेमा आख्यायी भन्नुहोस् भनेर परीक्षित राजाले भन्नुभयो। जनेनागस्यगं युञ्जन् सर्वतोस्य च मद्भयं साधूनां भद्रमेव स्यात् असाधु दमने कृते। अनागसी जने निरपराध जन्म अघम युञ्जन, यदि कसैले दुःख दिन्छ भने, निरपराध व्यक्तिलाई कसैले दुःख दिन्छ भने सर्वतः चारैतिर चाहे जहाँसुकै होस् मेरा राज्यमा अस्य त्यो व्यक्तिले मद्भयम मेरो डर मान्नुपर्छ, अथवा त्यो व्यक्तिलाई चाहे जहाँसुकै जाओस् मेरो भयले छोड्नेवाला छैन, मेरो भयले छोड्नेवाला छैन। असाधु दमने कृते, किनकि दुष्ट व्यक्तिहरूको दमन गर्नाले, दुष्टहरूलाई सजाय दिनाले साधुनाम भद्रम एव स्यात्, साधु सज्जनहरूलाई के हुन्छ, कल्याण नै हुन्छ। त्यसकारण दुष्ट व्यक्ति दण्डनीय व्यक्तिलाई दण्ड दिनै पर्छ, किनभने दण्डनीय व्यक्तिलाई दण्ड दिएन भने साधु सज्जनहरूको कल्याण हुन सक्दैन। अनागस्त्विह भूतेषु य आगस्कृन्निरङ्कुशः आहर्तास्मि भुजं साक्षात् अमर्त्यस्यापि साङ्गदम्। इह यस संसारमा अनागसी भनेको निरपराध व्यक्तिलाई निरङ्कुशः निरङ्कुश भएर आगस्कृत दुखी बनाउनेवाला यह जोसुकै होस्, अथवा इह यस संसारमा अनागस्सु भूतेषु निरपराध व्यक्तिहरूमा आगस्कृत दण्ड दिनेवाला निरङ्कुशः य जो निरङ्कुश निर्दयी छ त्यसको साक्षात् अमर्त्यस्य अपि, चाहे त्यो भगवान नै किन नहोस्, चाहे त्यो देवता नै किन नहोस्, साङ्गदम भनेको मूल सहित भएको भुजम त्यसको हातलाई आहर्तास्मि छिनाउने छु। यदि किन देवता नै नहुन्, यदि निरपराध व्यक्ति निष्पाप व्यक्तिलाई यदि चलाउँछ दण्ड दिन्छ भने त्यसको के गर्नेछु, मूल सहित हातलाई म छिनालिदिनेछु भनेर परीक्षित राजाले भन्नुभयो। राज्ञो हि परमो धर्मः स्वधर्मस्थानुपालनं शासतोऽन्यान् यथाशास्त्रम् अनापद्युत्पथानिह। इह यस संसारमा अनापदि आपत्ति अवस्थामा भन्दा बाहेक उत्पथान भनेको कुमार्गगामी नराम्रो बाटामा हिँड्नेवालाहरूलाई त्यस्ता अन्यान व्यक्तिहरूलाई चाहिँ यथाशास्त्रम शास्त्रको विधि अनुसार शासतः शासन गर्नु। आपत्तिकालमा भन्दा बाहेक अरू बेला जसले नराम्रो बाटोलाई के गर्छ, अङ्गीकार गर्छ, त्यस्ता व्यक्तिलाई चाहिँ शास्त्रको नियमअनुसार दण्ड दिनु। अनि स्वधर्मस्थानुपालनम, स्वधर्मस्था आफ्नो धर्ममा रहने भएका, स्वधर्ममा रहने भएका भक्तहरू प्रजाहरूको अनुपालनम पालन गर्नु नै हि निश्चय नै राज्ञ राजाको परम धर्म हो। त्यसकारण म यसलाई दण्ड दिनेछु भनेर यहाँ राजा परीक्षितले कलियुगलाई वृषरूपधारी त्यो शूद्र कलिलाई दण्ड दिन आँट्नु भएको छ। आजको यो बसाइमा हामीले यहाँसम्मका अक्षरशः भागवत वाणीहरूलाई हेर्ने प्रयास गऱ्यौँ। अब भोलिको बसाइमा यहाँभन्दा अगाडिका अक्षर ब्रह्मको अक्षरशः हेर्ने प्रयत्न गर्नेछौँ। आजको बसाइ भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम गर्ने अनुमति चाहन्छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।